ये क्या हो गया? कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
माग न।
साँच्चै आज के हामी यस्तो साडी लगाएर हामी चाहिँ तिजमा आएको।
अच्छा।
Hello guys, welcome to my new vlog.
मलाई पनि देखा न।
सन्चै हुन्छ होला, म पनि एकदमै धेरै सन्चै छु।
साँच्चै आज के हामी यस्तो साडी लगाएर हामी चाहिँ तिजमा आएको।
अच्छा।
रातो लाउनु पर्ने रहेछ कि, तर हामीले चाहिँ यस्तो लगायो है।
होइन हो कि अहिले साडी लगाएको थिएँ।
तर यो चाहिँ नयाँ चलेको साडी हो, भर्खर चलेको थियो। हामीले 1 लाख हालेर किनेको। यो चाहिँ एकदम महँगो साडी हो नि त।
गफ लाउनेको पनि एउटा सीमा हुन्छ नि।
यस्तो राम्रो यस्तो महँगो साडी छ होइन, अनि त्यही भएर हामी लगाएको।
नहान न यार।
तर खासमा लाउनु चाहिँ यस्तो साडी रहेछ नि त, हामीलाई के थाहा। अनि सबैजनाले होइन रातो साडी लगाएको ओठमा लिपस्टिक रातो लगाएको छ, म त नराम्रो भनिरहेको छ। तर जे भए पनि एकदम अहिले पछाडि दुईवटा बाँदरहरू छन्, एउटा चाहिँ मिलन चाहिँ क्या बोले साह्रै सुनेन मैले। हामी कुदौँ कुदौँ जल्दी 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 पशुपति भागौँ। हामी पशुपतिको बाँदर हेर्न हिँडेको, मान्छेले चाहिँ होइन जे भए पनि। पछाडिको तिनवटा बाँदर चाहिँ पशुपतिको बाँदर भेटेर हिँडेको अरे। के भन्नु बहिनी,
तिमी किन हेर्छौ?
तै झन् एकदमै चिनिया।
त पागल हो। म त
आफूलाई चाहिँ कसले भन्यो नाच्दै हिँड्छ बाटो बाटोमा।
मैले चाहिँ यस्तो चस्मा लगाएर होइन, कालो चस्मा लगाउँछु, म यस्तो चस्मा लगाएर पशुपतिभित्र प्रवेश गर्दैछु। अब मेरो जुत्ता बाँध्दैन, लेस फुस्क्यो, बाँध्दैन छिरै म त मार्ने भएँ।
अनि अरू नेपाल।
अब पशुपति चाहिँ पशुपति कस्तो रहेछ हेर्नु पऱ्यो न, पनि 1 वर्ष हुन लागिसक्यो लगभग लगभग भनेर गफ पनि नहानौँ। दिनमा 2 फेर पशुपति गइन्छ, किन भन्नु न, क्लास जानुबाट त्यही हो। मैले चाहिँ होइन बिहानदेखि पानी पनि नखाइकन व्रत बसिरहेको छु होइन, त्यही भएर।
त्यो अघिको एक थाल भात लुडियाको चाहिँ के हो? देखाएको छैन भने होला।
तपाईँ किन बिचमा बोल्या? तिमी किन यस्तो?
एक थाल दुई थाल अझै थपेको पनि।
होइन गाइज, म भात पनि खान छोडिदिएको छैन आज, किनकि आज मैले यस्तो श्रीमान पाऊँ भनेर यस्तो भाकेको छु कि होइन, शिवजी भन्दा नि सोझो
त्यही भएर बिहान बिहानै खाना भात देखिरहेको छु।
समय बिल्ला हाँच्दैन हो।
गाइस अघि भर्खर चाहिँ स्वस्तिकाले मोबाइल पक्रिरहेको थिएँ होइन, यो हावालाई भ्लग पनि गर्न आउँदैन।
मान्छे देखिरहेको छ।
अनि त्यही हो, यता चाहिँ एकदम रमाइलो भिडभाडहरू सुरु भइरहेको छ।
देखि तपाईँको
तिमीले जुम गरे होला भने
छैन।
त्यो बल्ल बल्ल यिनीहरूलाई चाहिँ ढोक्दा ढोक्दा गरेर लिएर आएको। अनि हावा हावा भ्लग गर्नु थाल्यो, भ्लग गर्न दिन्छु भनेको आइयो भने कुद्दै कुद्दै।
माथि जाने हो,
आमा मान्छे त किरा छ त यार।
माथि त यार पुरै होला।
मलाई देखाउनु न।
नाच्दै त नाच्दै त एक राउन्ड यता घुमेर आउन अनि जाउँ न। कत्रो भिड हो यार केटा हो, आज त नसक्नु बा। मलाई पैसा दिनु न भन्दै जाउँ न बरु, अरू मान्छेहरू दिन्छ होला यार। अलि मजाले मागेन,
अन्त स्किल छ।
अलि मजाले मागेको थियो भने दिन्थ्यो होला। उयो माग न, माग न। दाइसँग मागिदिएर यार। सबको आफ्नो दुनियाँ छ भने यता पानी खाँदै कुरा गरिरहेछ, उता नाचिरहेछ, यता पनि फेरि आफ्नै ताल छ। सबको आफ्नो आफ्नो दुनियाँ छ यार। यता फेरि यता हेर्नु आएको
छु रे यो रातो साडी।
प्रायः जस्तो यही गीत चलिरहेको छ, चिटिक्कै भएको छ भन्ने मात्रै। जहाँ पनि उयो पारी पनि त्यसरी नै बजिरहेको छ, ध्यान दिने कोही नै छैन यार। म यस्तो राम्रो मान्छे यहाँ आएको छु, त्यही पनि म
अच्छा।
ओ कस्तो खतरा बच्चा यार। ओए बच्चा लिन, बच्चा लिन, बच्चा हेर न, त्यहाँ गयो भने खप्पै हाल्छ नि बाँदरले, कति छिटो हाल्छ नि त्यहाँ गयो भने मार्छ होला है उर्लिएर आएर। सो गाइस त्यो चाहिँ हामीलाई खोज्दैछ होइन, खोजिरहेछ।
लुक्दिएको देखिहाल्नु। कता जाने यार? ओ जादु हेर्न जाउँ न।
फाइनली गाइस हामीले पशुपतिको व्रत पनि तोड्यौँ, अब घरतिर लागिदिया होइन। बिहानदेखि पानी पनि नखाइ व्रत बसेको, अहिले आएर बल्ल एक थाल भात खाएँ पशुपतिमा आएर। भनेर गफ पनि के लगाउँछु मैले। पशुपति आएको एकदम एकदम डर लाग्यो, तर पनि फोटो खिचेर आयो। यस्तो आलु आलुहरूसँग आएको, जिन्दगी आलु बनाइदियो मेरो त। बाफ्रे बाप।
यहाँ रुममा चाहिँ भाइ सुतिरहेको छ, म चाहिँ त्यसलाई गिटार बजाएर अनि हल्ला गरेर डिस्टर्ब गर्नेवाला छु। तर गिटार चाहिँ यहाँ छ है। यो बजाएर यसलाई मोबाइल चाहिँ कहाँ राख्ने? पर्दा राख्दा हुन्छ। यसको खुट्टाले छल्ने रहेछ यार। जारमाथि राखिदिन्छु। हल्लियो हल्लियो, यो ढुङ्गा ल्याएर राखिदिनु पर्यो।
ये क्या हो गया? कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
के ल्याएँ? खाना बना न त। यसले मलाई खानै बनाएर खान दिँदैन यार। भन न, भन न, भन। सुतुवा कति सुतेको?
ल ल।